भाइ, ए राम भाइ, बाहिर आऊ त। यो के हो? हामी सबैजनालाई दुर्गा आमाले बिहेको कार्ड पठाएकी रहेछन्। अबको 10 दिनमा मुनाको बिहे रहेछ। अब हामी मौन बस्दैनौँ।
हो राम, म पनि हिजो मात्रै सहरबाट आएको। आउने साथ मुनाको बिहेको कार्ड हातमा पर्यो। रमेशले सबै कुरो भनेपछि यहाँको बारेमा बुझेँ। यो त हाम्रो गाउँको इज्जतको कुरा हो, मौन बस्नुहुन्न।
त्यही त राम दाई, तपाईँ किन मौन भएर बस्नु भएको छ? खासमा यतिसम्म गर्दा तपाईँ मौन भएर बस्ने मान्छे त होइन। मुना भाउजू यो घरको मात्र इज्जत नभएर सिङ्गो समाजको इज्जत हो। अब मौन बस्नुहुन्न।
हो, अब हामी मौन बस्न हुन्न। आजै गएर सबैजना मिलेर त्यो दुर्गा आमालाई तह लगाउनुपर्छ। जसरी भए पनि मुना भाउजूको त्यो विकीसँग बिहे हुन दिनुहुन्न।
हो रामदाई, यो दुर्गा आमाले हामीलाई के सोचेकी छ? त्यसका हामी खेलाउन हौ र भनेको। बारम्बार त्यसले हामीसँग किन न्यु खोज्दैछ? तपाईँ भन्नुहोस् मात्रै, हामी रगतको खोला बगाउन तयार छौँ। अब पनि हामी मौन बस्नु भनेको हामीले हार स्वीकार्नु हो।
हो राम, अब पनि तिमी मौन बस्नु भनेको हार स्वीकार्नु हो। हामी तिमीले हार स्वीकारेको हेर्न सक्दैनौँ। अबको 10 दिनमा मुनाको बिहे छ। जसरी भए पनि मुनाको बिहे रोकिनुपर्छ। अब यो बिहे कुनै पनि हालतमा हुन दिनुहुन्न।
हो राम, कुनै पनि हालतमा मुनाको बिहे हुन दिनुहुन्न। जसरी भए पनि तपाईँले यो बिहे रोक्नुपर्छ। अब तपाईँ मौन बस्नुहुन्न, नत्र विकीसँग मुनाको बिहे हुन्छ। तपाईँको हातमा बिहेको कार्ड राखेर गएका छन्। समाजले साथ दिएको बेलामा तपाईँले गएर मुनालाई लिएर आउनुहोस्।
हो दाई, तपाईँले मुना भाउजूलाई लिएर आउनुपर्छ। तपाईँको साथमा समाज छ, किन डराउनुहुन्छ? तपाईँको हातमा बिहेको कार्ड थमाएर तपाईँको बेइज्जत गरेर गएका छन् र पनि तपाईँ मौन भएर बस्नुभएको छ। तपाईँ यति सजिलै हार मान्ने मान्छे त होइन। तपाईँले जसरी हुन्छ मुना भाउजूको बिहे रोक्नुपर्छ।
बिहे त कुनै पनि हालतमा रोकिन्छ। मुनाको विक्कीसँग बिहे हुँदैन। यो बेला मुनालाई फिर्ता ल्याउनु मात्र ठुलो कुरा होइन। सबैभन्दा पहिला विक्की को हो, कसको छोरा हो, कहाँबाट आयो त्यो पत्ता लगाउनु पर्छ। यो बेला दुर्गा आमा र विक्कीको पछाडि निकै शक्तिशाली मान्छेको हात हुनुपर्छ। त्यो को हो त्यसलाई जसरी भए पनि सबैको सामु ल्याउनु छ।
मानेको होइन। रामले कहिल्यै पनि हार खान जानेको छैन। तपाईहरू केही समय मौन बस्नुहोस्। सही समय आएपछि म तपाईहरूसँग साथ माग्नेछु। यदि दुर्गा आमा र विक्कीले मुनाको जबरजस्ती बिहे गर्न खोजे भने त्यो आँगनमा रगतको खोलो बग्नेछ। राम र रामको गाउँलेलाई कमजोर सम्झिनु दुर्गा आमा र विक्कीको ठुलो भुल हुनेछ। एक एक बदला लिनुपर्छ।
हाम्री आयुष्मती सुपुत्री सुश्री मुना थापाको रसुवा गाउँपालिका 4 काभ्रे निवासी श्रीमान शक्ति बस्नेत तथा श्रीमती चण्डिका बस्नेतको आयुष्मान सुपुत्र श्री विक्की बस्नेतका साथ सुसम्पन्न हुने शुभ विवाहको सुखद उपलक्ष्यमा वर वधुलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। ल, अबको 10 दिनमा मुना र विक्कीको बिहे हुने पक्का भयो। अब यो बिहे कसैले रोकेर रोकिन्न। हामी त खानदानी हौँ। इज्जतका लागि भए पनि बाले फेरि धुमधामका साथ टिकोटालो गर्ने कुरा गर्नुभएको छ। पहिला त मुनालाई आफ्नो बनाउनलाई मात्रै टिकोटालो गरेको जस्तो गरेको।
भइहाल्छ नि विकी बाबु, यो दुर्गा आमाले चाहेकी पनि त्यही नै हो। टिको टालो गर्नको लागि 1-2 लाख खर्च गर्नु दुर्गा आमाको लागि कुनै ठुलो कुरै होइन। म मेरी छोरीको लागि जति पनि खर्च गर्न तयार छु। मेरो चाहना भनेको आफू बराबरको मान्छेलाई सम्धि बनाउने हो।
त्यही त दुर्गा आमा, नाता जोड्दा आफू बराबरको मान्छेसँग जोड्नुपर्छ। तर हामीले एउटा कुरा भुल्नुहुन्न, त्यो रामको बहिनीले हामीलाई गरेको अपमानको बदला लिएरै छोड्नुपर्छ, त्यसलाई त्यसै छोड्नुहुन्न।
समय आउन देऊ विकी बाबु, त्यसलाई कसरी ठेगान लाउनु पर्छ भन्ने कुरा राम्रोसँग मलाई थाहा छ। त्यसले यो दुर्गा आमामाथि हात उठाएकी छ। त्यसलाई अब कुनै पनि हालतमा बाँच्ने अधिकार छैन। अहिले बिहेको बेला छ। हामी सबैले पुरै ध्यान बिहेपट्टि नै लगाउनु पर्नेछ। पहिला बिहे हुन दिउँ। बिहे सकिएपछि त्यो रामेको बहिनीलाई के गर्नुपर्छ अनि गरौँला। अहिले बिहे हुन दिउँ।
तपाईहरूले जति नै फुर्ती पारे पनि यो बिहे हुँदैन आमा। कति कल्पनामा मात्रै डुबेर बस्नुहुन्छ। अब कल्पना गरेर समय खेर नफाल्दा हुन्छ। रामले यो बिहे हुन दिनुहुन्न। होइन, तपाईँको दिमाग छैन कि क्या हो? योभन्दा अगाडि त्यत्रो भोग्दा पनि कस्तो नचेतेको। रामलाई जित्न त्यति सजिलो छैन। ल तपाईँ आफै भन्नुहोस् त, आजसम्म तपाईँले रामलाई एकपल्ट पनि जित्न सक्नुभएको छ? विकी, तिमी यहाँ रामलाई मार्न भनेर विगत 5 महिनादेखि बसेका छौ। आजसम्म तिमीले रामको एउटा के समेत हलाउन सकेका छौ? हो, छैन नि। अब पनि तपाईँहरूले रामको केही बिगार्न सक्नुहुन्न। सायद जोरी खोजेर रामको हातमा बिहेको कार्ड दिन नगएको भए राम यो बिहे रोक्न आउनुहुन्न थियो होला। तर बिहेको कार्ड हातमा राखेर अपमान गरेर आएका छौ। रामले त्यसको एक एक बदला लिएरै छोड्नुहुन्छ। मैले मेरो श्रीमानलाई राम्रोसँग चिनेकी छु। तिमीहरूले रामको एउटा केस पनि हलाउन सक्दैनौ। रामको हातमा बिहेको कार्ड राखिदिनु नै तिमीहरूको सबैभन्दा ठुलो गल्ती भयो।
मुनाले भनेको कुरा एकदमै सही हो बिकी। तिमीहरूको बिहेको कार्ड त्यो रामेको हातमा दिएर जोरी खोजेर हामीले ठुलो गल्ती गर्यौँ। अब त्यो त्यसै मौन बस्दैन। यदि यो 10 दिनभित्रमा हामी चुक्यौँ भने र रामेले मौका पायो भने कुनै हालतमा पनि यो बिहे हुन दिँदैन।
के दिन्थ्यो? मरे पनि दिँदैन। रामे भन्दा अक्कडो मान्छे यो संसारमा अरू कोही पनि छैन। त्यसले एक पटक बोलेपछि आफ्नो कुरो आफैले सुन्दैन। कमलाले मुनालाई घरमा लिएर आउने आदेश दिइसकी, अब बिहे हुन सक्दैन। बहिनी, दुर्गा आमा र रामेको फेरि द्वन्द्व होला जस्तो छ। त्यस्तो भयो भने त हामीलाई पो फाइदा हुने भयो त।
हामीलाई चाहिँ कसरी फाइदा हुन्छ हौ? अबको एक दुई दिनमा रामेले मुनालाई लिएर आउँछ। त्यसपछि दुर्गा आमा र त्यो बिकी मरेको स्याल जस्तो भएर दुलोभित्र पस्छन्। अनि हामीलाई के को फाइदा?
ह्या लाटी, त पनि कुरै बुझ्दिनस्। अलि अलि दिमाग लगायौँ भने हामीलाई पैसाको अभाव कहिले पनि हुँदैन। दुर्गा आमा र बिकीसँग मिलेर भए नभएको कुरा लगाएर सबैभन्दा पहिला दुवैजनाको मनमा डर पैदा गराउनुपर्छ। त्यसपछि त बरर पैसाको बिटा झर्न थालिहाल्छ नि।
तैँले भनेको कुरा सही हो दिदी। यो बेला दुर्गा आमा र बिकीसँग मिल्न सक्यौँ भने मुनाको बिहेसम्म हामीले एक एकवटा हार लगाउन सक्छौँ। यता त्यो रामेसँग मिल्यो भने त्यसले फुटेको कौडी दिने होइन। अब हामी दुर्गा आमासँग मिलौँ, पैसा कुम्ल्याउनपट्टि लागौँ।
तैँले ठिक भनिस् बहिनी, अब त्यसै गरौँ। हामी दुर्गा आमासँग मिल्दा नै फाइदा छ, त्यतैतिर लागौँ होला। दुर्गा आमासँग मिल्नुभन्दा पहिला रामेको मनस्थिति बुझ्नुपर्छ। फेरि रामेले दुर्गा आमासँग मिलेको थाहा पायो भने घरबाट निकाल्छ। लु हिँड्जाउँ, गएर रामेको मनस्थिति बुझौँ।
के भन्यौ रे? फेरि भन त। मेरो दाइ चुप लागेर बस्नुभयो भन्दैमा जे पाए त्यही बोल्छौ? मेरो दाइले चाहनुभयो भने नि अहिले तिमीहरू दुईजनालाई यही आँगनमा मार्न सक्नुहुन्छ।
भोलि नै तराई जा। अब तेरो ज्यानमाथि खतरा छ। तँलाई जति बेला जे पनि गर्न सक्छ। तैँले दुर्गा आमामाथि हात उठाएकी छेस्, बिक्कीलाई थुकेकी छेस्। अब तँलाई तिनीहरूले निशा नाम पार्न सक्छ।
आ पारेको पारै हो निसानामा। रामकी बहिनी हुँ म। रामकी बहिनीलाई छुन कसको आँट पुग्छ? रामको बहिनीलाई छुनलाई रामलाई पार गरेर आउनुपर्छ। मेरो रामदाई कस्तो मान्छे हो तिनीहरूलाई के थाहा?
तँ यति धेरै घमण्ड पनि नगर बहिनी। यो बेला चारैतिर शत्रु लागि परेका छन्। मेरो कमजोरी भनेको कमला, तँ र यो समाज हो। यही कमजोरीमाथि खेलेर मलाई कमजोर साबित बनाएर मुनाको बिहे बिक्कीसँग गराएर मेरो शिर झुकाउन खोज्दैछन्। मैले भनेको मान्छेस् भने तँ तराई जा, बरु म तँलाई 1-2 महिनापछि आफै लिन आउँला।
नानीलाई तराई पठाउनपट्टि सोच्नुभन्दा मुनालाई ल्याउनपट्टि सोच्नुहोस् राम। नानीलाई कसैले पनि केही गर्न सक्दैनन्। त्यही पनि नानीले त्यसै झापड हान्नु भएको हो र? तिनीहरूले मनपरी बोलेको भएर नानीले हान्नु भएको हो। नानीले हात उठाउनु भएर मात्र, नत्र अरू बढी बोलेको भए म खुकुरीले नै हानिदिन्थेँ। तपाईँलाई हाम्रो अगाडि कसैले हेपेर बोल्छ भने हामी सहेर बस्न सक्दैनौँ। नानी तराई जानुहुन्न।
तिमी किन कुरा बुझ्दिनौ कमला? अहिले तिमीले सोचे जस्तो सजिलो छैन। दुर्गा आमा र बिक्की देखाउने दाँत मात्र हुन्, चपाउने दाँत अरू नै छ, जुन कुरा मैले बुझ्न सकिरहेको छैन। भोलि सुशीलालाई केही भइदियो भने के हुन्छ सोच त। काका र काकी तिमी हामीले सोचे जस्तो हुनुहुन्न, कुरा बुझ्नुहुन्न, भोलि अप्ठ्यारो पर्न सक्छ। मलाई अरू कुरा थाहा छैन, सुशीला भोलि नै तराई जान्छ।
म त मरे पनि जान्न दाइ। अब म यतै बस्ने हो, अब म यतैबाट बिहे गर्ने हो। मेरो कन्यादान पनि तपाईँले नै गरिदिनुपर्छ। मलाई तराई पठाउने कुरा नगर्नुहोस् है दाइ।
त्यही त, तराई जानु पर्दैन नानी, तपाईँ यहीँ बस्नुहोस्। राम, सुशीला नानीलाई तराई पठाउनु भन्दा पनि मुनालाई लिन जानुहोस्। सायद मुनालाई ल्याउने कुरालाई छल्नको लागि तपाईँले सुशीला नानीलाई तराई पठाउन खोज्नु भएको होला। त्यसो गरेर तपाईँले सुख पाउनुहुन्न। हिँड्नुहोस् नानी, भित्र गएर खाना बनाऊ।
कमला, मेरो कुरा त सुन, सुशीला तराई पठाउनु पर्छ क्या?
केटा हो, त्यो रामको बहिनी सुशीलालाई आजै उठाएर ल्याऊ। त्यसलाई म जिउँदो छोड्दिनँ। त्यसले रामलाई नामर्द भने भनेर मेरो मुखमा थुकेकी छ। आज म त्यसलाई आफ्नो मर्दानगी देखाएर मारेर फालिदिन्छु।
त्यसलाई उठाउन त्यति सजिलो छैन। रामको सबैभन्दा प्यारी बहिनी हो। त्यसलाई हात लगायो भने रामेले मार्छ।
अरू जे भने पनि मान्छौँ, तर कमला र सुशीलालाई हामी उठाउन सक्दैनौँ बुच्ची।
रामले आफूलाई भन्दा त्यसकी बहिनीलाई बढी माया गर्छ, त्यसैले त्यसले छुनु भनेको आफ्नो काल आफै निप्ट्याउनु हो।
सुशीलालाई छोयो भने रामले खोजी खोजी मार्छ हामीलाई। हामी त जाँदैनौँ।
थुक्क नामर्दहरू, त्यति जाबो काम पनि गर्न सक्दैनौ? मेरो बाले तिमीहरूलाई के भन्नुभएको छ याद होला नि? मेरै बाउको पैसा खाएर काम गर्दिन भन्न लाज लाग्दैन? मलाई अरू कुरा केही थाहा छैन। अबको 2 घन्टामा त्यो रामेको बहिनी मेरो काखमा हुनु पर्यो। भोलि बासहित बसेर धुमधामले टिकोटालो गर्ने कुरो छ। त्यो सुशीलालाई मेरै हातले नमारी म टिकोटालो गर्दिनँ।
तपाईँ आफ्नो बिहे गर्नेपट्टि सोच्नुहोस् न बिक्की, किन रामको सन्तानको पछि लाग्नुहुन्छ? यो सब छोडिदिनुहोस्।
म कुनै पनि हालतमा छोड्दिनँ। त्यसले मेरो मुखमा थुकेकी छ। अबको 2 घन्टामा जसरी भए पनि जहाँ भए पनि त्यसलाई उठाएर तारेभिरमा ल्याऊ। आज बिक्कीले आफ्नो मर्दानगी देखाएर त्यसलाई मारेर फालिदिन्छ। 2 घन्टामा तिमीहरूले सुशीलालाई ल्याएनौ भने त्यसले त मेरो मुखमा थुकेकी मात्र छ। म तिमीहरू सबैलाई लाइन राखेर तिमीहरूको मुखमा छु।
नकुल दाई, आज रामले गरेको कुरा तपाईँलाई चित्त बुझ्यो त? मलाई त पटक्कै चित्त बुझेन। यत्रो समाजले साथ दिँदा पनि राम भाइले खुट्टा कमाए। आज मुनालाई जसरी भए पनि लिन जानु पर्थ्यो।
या दाइ, छोडिदिनु सी कुरा। रामदाईको शिरमाथि रामदाईको इच्छा हुन्छ, हामीले भनेर हुन्छ त? रामदाईले लिन जान मनै छैन। मलाई त लाग्दैछ रामदाईले लिन जानको गाह्रोले बिक्की र दुर्गाको पछाडि अरूको हात छ भनेर बहाना बनाएको हुनुपर्छ।
मलाई पनि त्यस्तो लाग्यो। आफ्नै श्रीमतीको बिहे अर्कैसँग हुँदैछ भन्ने कुरो थाहा हुँदा हुँदै किन लिन जान अन्कनायो त? समाजले साथ दिएकै थियो, जान मानेन, हामी मात्रै जाने कुरो आएन।
अब जाने कुरा आएन होइन, जानुपर्छ दाई। रामले आफ्नो कर्तव्य पुरा नगरे पनि हामी समाज भएको नाताले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। यो बेला रामको बा पनि छैनन्। तपाईँ हामी नै यो समाजको अभिभावक हौँ। हामी आँट कसेर जाउँ।
लु भयो दाइ, यस्तो कुरा नगर्नुहोस्। जानी जानी कालको मुखमा हात हाल्न कोही पनि जाँदैन। मुनालाई लिन जाने भनेर हामी मात्रै गयो भने हामी कोही पनि जीवित फर्किँदैनौँ। अहिले त्यो दुर्गा आमाले त्यत्रो गुन्डा पालेर राखेकी छे, हामी सबैजना एक एक आस हुन्छौँ।
डराएर हुँदैन भाइ, जानुपर्छ। आँट नै सबैभन्दा ठुलो जित हो। हामीले आँट गरेर गयौँ भने मुनालाई जितेर ल्याउन सकिन्छ। मुना रामको घरको मात्र इज्जत नभएर हाम्रो गाउँकै इज्जत हो। आफ्नो गाउँको इज्जत बचाउनु हाम्रो पनि कर्तव्य हो। समाजमा बसेपछि आफ्नो कर्तव्यबाट पछि हट्नुहुन्न।
कर्तव्य पुरा गर्दा गर्दा मऱ्यो भने के हुन्छ? तपाईँ एक्लै सास मरे पनि केही फरक पर्दैन। मेरा त सस्ने छोराछोरी छन्, बिजोक हुन्छ। म त एक्लै जाँदिनँ, अर्काको सस्नी लिन जाँदाखेरि आफ्नो सस्नीको सिउँदो उजाड्नु छैन मलाई।
भनेपछि तपाईँहरू मलाई साथ नदिने?
रामदाई अघि लाग्यो भने यो कुरामा सोच्न सकिन्छ दाई, नत्र त हामी मरे पनि जाँदैनौँ। हामी तपाईँलाई साथ दिन सक्दैनौँ।
ल ठिक छ, तिमीहरूले साथ दिए पनि नदिए पनि म एक्लै गएर भए पनि मुनालाई लिएर आउँछु। तिमीहरू दुईजनै नामर्द रहेछौ।
मर्द बनेर अर्काको स्वास्नी लिन जाँदा दुई चारवटा करङ भाँचेर फर्किने भयो है दाई। जाऊ जाऊ, कुटाइ खाएर आएपछि थाहा पाउला।
हिँडे सानो ख्याल गरी गरी काँडा बिजुलान्ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। ख्याल गरी गरी काँडा बिजुलान्ती कोमल पाउभरि, सानो पँधेरीमा।
होला है। दुर्गा आमा र विकी आएर तेरो हातमा बिहेको कार्ड राखेर निकै बेइज्जत गरे रे भन्ने गाउँभरि हल्ला चलेको छ। के यो कुरा साँच्चै हो त?
त्यही त, यत्रो हुँदा पनि रामेले एक शब्द बोलेन, शिर झुकायो भन्ने हल्ला छ। अबको 10 दिनमा मुनाको बिहे विकीसँग हुन्छ अरे नि त। यो विषयमा तेरो दुई शब्द जाओस् न त सुन्दिम। के हो त तेरो विचार, प्रश्न पार त।
तिमीहरू मलाई नजिस्किया है, म त्यसै पनि तनावमा छु, अहिले कुटाइ खाउला, चुप लाएर बस। तिमीहरूलाई के को चासो? अनावश्यक कुरामा चासो दिने होइन।
खासमा अब रामले मुनाको बिहे हुँदा मौन बस्छ कि आक्रमणमा उत्रिन्छ भनेर सबैले बुझ्न चाहेको भएर नै हामीले चासो दिएका हौँ, नत्र हामीलाई के मतलब भने? त्यो मुना आओस् कि नआओस् हामीलाई के फरकै पर्दैन भाइ। घरमै कमला बुहारी छँदैछ।
ल रुँदै र कराउँदै आएका छौ त, के भयो? रमेशले चिप्ल्यो कि क्या हो?
घाँस काट्दै गर्दा सुशीला दिदी हराउनु भयो।
के भन्छन् यिनीहरू? सुशीला कसरी हराउँछे? बाख्राको पाठो हराउनलाई कि भिरबाट लडेर मरी?
त्यो त थाहा भएन, तर सुशीला दिदी हराउनु भयो। हामी सँगै घाँस काट्दै थियो, फर्केर हेरेको दिदी हुनुहुन्न थियो। परबाट बचाऊ भन्ने आवाज आयो, हेर्न गएको कोही छैन। त्यसपछि हामीले दिदीलाई कति धेरै खोज्यौँ, दिदी कहीँ हुनुहुन्न।
ओ राम दाई, एकपल्ट मात्र बचाऊ भन्ने आवाज आयो, सुशीला दिदी कतै हुनुहुन्न। दिदीलाई के भयो होला, खोज्न जाउँ न दाई।
भनेपछि तिनीहरूले सुशीलालाई उठाउन भ्याइसके।
शिकार होइन, त्यो विकीको शिकार हो। विकीले मार्छ।
बहिनी, तँलाई यिनीहरूले केही त गरेका छैनन् नि?
रामको बहिनीलाई अताल्छस्? रामको बहिनीलाई अताल्ने आँट कसरी गरिस्?
अब मैले सम्धिज्यूलाई के जवाफ दिउँ? रामेले बिक्कीलाई अपहरण गरेको कुरा सम्धिज्यूले थाहा पाउनु भयो भने हामी सबैलाई मार्नुहुन्छ। जसरी भए पनि बिकीलाई खोज्नु पर्यो। अबको 3 दिनमा टिको टालो गर्ने कुरा थियो। मैले सम्धिज्यूलाई के जवाफ दिउँ? अब त्यो रामे मेरो हातबाट मर्छ, बाँच्दैन त्यो।
रामे चाहिँ होइन, हाम्रो बिकी चाहिँ बाँच्दैन होला। रामे पुरै बौलाएको छ। हिजो त्यो बौलाएको अनुसार यति बेला बिकी जिउँदो छैन होला।
हामीले रामको बहिनीलाई नचलाउँ भनेका थियौँ, बिक्कीले मान्नु भएन। राम राम राम, त्यो रिसाएपछि त पुरै बौलाउने रहेछ। त्यसले बिकीलाई मारे होला। अब लास खोज्नपट्टि लाग्दा हुन्छ।
लास पनि भेटिँदैन होला यति बेलासम्म त। त्यसले हाम्रो बिकीको लास गायब बनाइसक्यो होला।
त्यसो भनेर हुँदैन। यदि बिकीलाई केही भयो भने हामी कोही पनि जिउँदो रहँदैन। सम्धिज्यूले हामीलाई त्यसै छोड्नुहुन्न। बर्बाद भयो। अब बिकीलाई खोज्न कहाँ जाने होला? यदि त्यसले बिकीलाई केही गरेको रहेछ भने हामी सबै सकिन्छौँ।
सकिन्छौ होइन, अब सकिसक्यौ। मैले त पहिल्यै भनेको थिएँ, रामको हातमा बिहेको कार्ड राखेर तिमीहरूले गलत गर्यौ भनेर, मानेन। अब त्यतिले पनि नपुगेर सुशीला नानीलाई अपहरण गर्न लागेपछि यहाँ कोही बाँकी बस्ला त? तिमीहरूलाई थाहा छ रामको लागि सुशीला नानी को हो भनेर? रामको सबैभन्दा प्यारी मान्छे भनेको सुशीला नानी हो। सबैभन्दा प्यारो चिजलाई हात लगाएपछि पक्कै पनि रामले त्यसै त छोड्नुहुन्न होला। घमण्ड गर्नुको पनि सीमा हुन्छ आमा। जब घमण्डले सीमा नाग्छ नि, त्यसपछि आफ्नै सर्वनाश हुन्छ। अब त राम कस्तो मान्छे हो भनेर राम्रोसँग चिन्नुभयो होला नि। जति नै योजना बनाए पनि रामलाई कहिले झुकाउन सक्नुहुन्न। तपाईँलाई ज्यानको माया लाग्छ भने मलाई रामको घरमा पुर्याएर माफी मागेर आउनुहोस्, नत्र अब बिक्की पछि तपाईँको पालो आउँछ। आजसम्म रामले तपाईँलाई किन छोड्नुभयो थाहा छ? किनकि रामले नारीलाई भगवानको रूपमा लिनुहुन्छ। त्यसैले आजसम्म तपाईँमाथि कुनै नराम्रो गर्नुभएको छैन, नत्र यति बेलासम्म तपाईँले जेलको हावा खाइसक्नुहुन्थ्यो। तर अब तपाईँको पालो आएको छ। अब तिमीहरू एक एक गरी मर्नेछौ, कोही बाँकी बस्दैनौ। आमा, अब राम शिकार खेल्नलाई निस्किसक्नुभयो। कसैको बाउको तागतले मेरो रामलाई रोक्न सक्दैन। आफ्नो ज्यान बचाउनपट्टि लाग्दा हुन्छ।
नानी, तपाईँ तरै जानुहोस्। रामले भन्नुभएको ठिक हो। अब यहाँ तपाईँलाई तिनीहरूले जे पनि गर्न सक्छन्। हिजो पो राम समयमै पुग्नु भएर बचाउन सक्नुभयो। राम समयमै नपुग्नु भएको भए जे पनि हुन सक्थ्यो।
केही हुँदैन थियो बाउजू।
मलाई थाहा थियो रामदाई बचाउन आउनुहुन्छ भनेर। मलाई अप्ठ्यारो पर्दा मेरो दाई जहाँबाट जसरी भए पनि मलाई बचाउन आउनुहुन्छ, म ढुक्क छु। त्यही पनि अब त तिनीहरूले मलाई ठाडो शिर पारेर हेर्न पनि सक्दैनन्। रामदाईले कम्ता कुट्नुभयो। सायद यति बेला तिनीहरू अस्पतालमा भर्ना भएका होलान्।
समय सधैँ एकै नासको हुँदैन नानी। हिजो पो समयले साथ दियो। आपत परेको बेला सधैँ समयले साथ दिन्छ भन्ने छैन। त्यसै पनि अहिले राम निकै तनावमा हुनुहुन्छ। यो बेला तपाईँ तराई नै जाँदा राम्रो नानी।
कमला, राम भाइ खोइ त कता गए? म त एउटा खुसीको कुरा सुनाउन आएको। भोलि बिक्की र मुनाको टिकाटालो हुँदै थियो रे। खै कसले हो बिक्कीलाई अपहरण गरेछ रे। टिकाटालो नै रोकियो रे। कतै राम भाइले त अपहरण गरेनन्? तिमीलाई राम भाइले केही भनेका त छैनन् नि?
केही त्यस्तो भन्नुभएको छैन दाइ। मसँग त्यस्तो कुरा नै भएको छैन। आजभोलि राम सोचेर मात्रै बस्नुहुन्छ, केही कुरा नै गर्नुहुन्न। रामले अपहरण गर्नु भएन होला। कसले त्यस्तो काम गर्यो होला त?
100% रामदाईले नै यस्तो गरेको हुनुपर्छ। बिक्कीलाई अपहरण गर्न सक्ने रामदाई बाहेक अरू कसको आँट पुग्छ र? रामदाईले थाहा नै नपाई काम गरिसक्नुहुन्छ, अरू जस्तै बोल्दै हिँड्नुहुन्न। पक्का पनि रामदाईकै काम हो।
मलाई पनि त्यस्तै लाग्यो। हाम्रो राम भाइ बोल्दैनन् तर काम गरिसक्छन्। जे भए पनि त्यसलाई अपहरण गरेर राम्रो काम गरे। हाम्रो राम भाइलाई कसले सक्छ र? राम भाइले कुनै पनि हालतमा मुनाको बिहे हुन दिँदैनन्। ल अहिले म गएँ। राम भाइलाई भेट्न आएको रहेनछन्, सायद नकुल दाईको घरतिरै गयो होलान्। म उतै भेट्छु। म अहिले गएँ।
अब त बाँच्दैनस्। तैँले कसलाई अपहरण गरेको छस् थाहा छ? अब मेरो बाले तँलाई त्यसै छोड्दैनन्। म हराएको खबर मेरो बाको कानमा पुग्यो मात्र भने नि तेरो सिङ्गो गाउँ नै मसान घाट बन्छ।
जसको मर्ने र बाँच्ने ठेगान छैन उसैले मलाई र मेरा गाउँलेलाई मार्ने धम्की दिँदैछ। तँ को होस्, कसको छोरो होस् र तँ यहाँ किन आइस् त्यो भन्, नत्र अब तँ यहाँबाट जीवित फर्किँदैनस्।
म को हो जा आफै पत्ता लगाएर देखा। जुन दिन तैँले मेरो बाको नाम सुन्नेछस्, जुन दिन तैँले मेरो बाको अनुहार देख्नेछस्, त्यो दिन तेरो अन्तिम दिन हुनेछ। तँ र तेरो गाउँलेहरूको अन्त्य हुने दिन नजिकै आइसकेको छ। तँलाई मार्न भनेर मेरा बा तेरो गाउँमा प्रवेश गरिसक्नुभयो, तर तँलाई त्यो कुरा थाहा छैन।
तेरा बाउ त के, तेरा हजुरबाउ आए पनि मलाई र मेरा गाउँलेलाई केही गर्न सक्दैनौ। तँ आफ्नो भलाइ चाहन्छस् भने तँ को होस्, कसको छोरो होस् भन्, नत्र अब तँ रामको पन्जाबाट फुत्किन सक्दैनस्। तैँले रामलाई कमजोर सम्झेको होलास्, मलाई कमजोर सम्झिनु तेरो ठुलो भुल हुनेछ। तँलाई के लाग्छ, मेरी बहिनीलाई हात लगायो भनेर तँलाई अपहरण गरेको भन्ने लागेको होला, तर होइन, तेरो बाउलाई मेरो सामु ल्याउनको लागि मैले तँलाई अपहरण गरेको हुँ। अब तँ मेरो कब्जामा छस् भन्ने कुरा थाहा पाएपछि तेरो बाउ खुद मेरो अगाडि आउनेछ। त्यसपछि तँलाई र तेरो बाउलाई चारपटा मोडेर जुत्ताको माला लगाएर यो गाउँबाट खेदाउँछु। मुनालाई बिहे गर्ने तेरो सपना कहिल्यै पनि पुरा हुँदैन।
तँलाई के लाग्छ म यहाँ मुनासँग बिहे गर्न आएको हो जस्तो लाग्छ होला होइन? तर होइन, मुनासँगको बिहे त एक देखावटी खेल मात्र हो। म यहाँ आउनुको मुख्य उद्देश्य भनेको तँ र तेरो गाउँलेलाई सक्नु हो। मुनासँग बिहे गर्न मेरो लागि कुनै ठुलो कुरा होइन। दम छ भने जा, मेरो बा को हो पत्ता लगाएर देखा। मेरो बा को हो पत्ता लगाएको 20 मिनटमा तैँले थर थर डरले काम्दै आएर मेरो खुट्टा समाएर माफी मागेर तैँले आफै छोड्नेछस्।
मैले त्यो पनि तँ जस्तो गुन्डासँग माफी माग्ने, यो तेरो सपना मात्र हो। सत्यको अगाडि जहाँ गएर जति बेला पनि झुक्न तयार छु, तर तँ जस्ता गुन्डाको अगाडि झुक्नुभन्दा आफ्नो शिर आफै काटेर फालिदिन्छु। मलाई झुकाउने सपना नदेख्दा हुन्छ। मलाई झुकाउने कुरा गर्दो रहेछ दुई कौडीको गुन्डा।
हेर्दै जा रामे, अबको 24 घन्टामा तैँले आफै आएर मलाई खोलेर माफी मागेर जानेछस्। मलाई अपहरण गरेर तैँले ठुलो गल्ती गरेस्, पछुताउनु पर्नेछ।